शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
जीवनमा सबैलाई कुनै न कुनै कुरा र कुनै न कुनै व्यक्तिको कुरा र सफलताले उत्प्रेरित गरिरहेको हुन्छ र सफलता प्राप्त गर्नको लागि कोही व्यक्तिको र कुनै पनि विषयवस्तु हुन आवश्यक छ। त्यो चाहे सफलताको कथा होस्, चाहे प्रेरक रोचक प्रसङ्ग, तिनै प्रसङ्ग र तिनै कथाले नै सफलतातर्फ उन्मुख गर्नको लागि एउटा महत्त्वपूर्ण कोचेढुङ्गा साबित हुन सक्छ। ती विषयवस्तु र तिनै रोचक र प्रेरक प्रसङ्गले जीवनमा ठूलो महत्त्व राख्छ र सफलताको लागि एक त्यस्ता कथा र त्यस्ता प्रेरक जीवन सङ्घर्ष अथवा प्रेरक कुराहरूले तपाईँको जीवन बदलिन सक्छ। एकैचोटि सफलताको चरम उत्कर्षमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसैले आज हामी तपाईँलाई एउटा त्यस्तो तीनवटा कथाहरू हामी तपाईँमा प्रस्तुत गर्न लागिरहेका छौँ, जुन कथा सुनिसकेपछि वास्तविक आफ्नो जीवनलाई परिवर्तन गर्न सक्नुहुनेछ। तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यो अवस्थाभन्दा बिल्कुल अर्कै चरम सीमामा सफलताको उत्कर्षमा आफ्नो जीवनलाई पुर्याउन सक्नुहुनेछ। आज एउटा त्यस्तो प्रेरणादायी, त्यस्तो प्रेरक कथाहरू हामी तपाईँमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। कृपया यो भिडियो अन्तिम चरणसम्म सँगै रहेर हेरेर साथ दिनुहोला। बम्बल बीको कथा, एउटा कथाबाट हामी सुरुवात गर्दैछौँ। बम्बल बीको कथा। माहुरी प्रजातिको एउटा उड्ने किरा हो बम्बल बी, जसको शरीर पखेटाको तुलनामा धेरै नै ठुलो हुने गर्छ। धेरै वैज्ञानिकहरू यो कुरा भन्ने गर्छन् कि बम्बल बीको शरीर ठुलो र यसको पखेटा सानो हुने हुँदा यसले राम्रोसँग उड्न सक्दैन। तर बम्बल बी आफैलाई यो समस्याको बारेमा, यो निश्चित शारीरिक दायराको बारेमा थाहा छैन। त्यसैले यो कुनै समस्या वा अवरोध बिना नै सजिलै यताउता उडिरहन्छ। यो कुराले हामीलाई जीवनमा ठुलो शिक्षा दिन सक्छ। मानिसहरूले पनि त्यस्तो अवस्थामा काम गर्न सक्दैनन् जति बेला उनीहरूलाई निश्चित घेरामा बाँधेर राखिन्छ। तब उनीहरूलाई बाधा अवरोधका बारेमा थाहा हुन्छ। यदि त्यहाँ केही पनि छैन भन्यो भने त्यो बाटो हिँड्न सजिलो हुन्छ। जीवनमा जुनसुकै समस्या भए पनि हामीले त्यसलाई गौण मानेर आफ्नो काम गरिरह्यौँ भने मात्र सफलता पाउन सक्छौँ। यसै गरी एउटा भ्यागुताको कथा रहेको छ। यो पनि एउटा निकै प्रेरणादायी कथा रहेको छ। म सरस्वती सुरुवात गर्छु। कथा यस्तो छ। एक दिन एउटा भ्यागुता यताउता उफ्रिरहेको थियो। नजिकै गाईगोठ पनि थियो। उसले गाईगोठ वरिपरि के के रहेछ भनेर हेर्ने विचार गर्यो। त्यसपछि उफ्रिँदै उफ्रिँदै यताउता गर्न थाल्यो। यताउता गर्दा गर्दै ऊ अचानक दुध राखेको अलि गहिरो भाँडामा खस्न पुग्यो। जब ऊ त्यो भाँडामा तैरिएर उफ्रिएर बाहिर निस्कन खोज्यो, तब उसले थाहा पायो कि त्यो भाँडा त सोचेभन्दा गहिरो रहेछ। उसले आफ्नो पछाडिको गोडा तन्कायो, अगाडिको गोडा तन्कायो, यता घुम्यो उता घुम्यो, तर ऊ त्यहाँबाट बाहिर निस्कन सकेन। त्यो भाँडा गहिरो थियो जहाँबाट ऊ सजिलै बाहिर निस्कन सक्ने अवस्था नै थिएन। तर यो भ्यागुताले बाहिर निस्किएरै छाड्ने विचार गर्यो र सङ्घर्ष गरि नै रह्यो। उसले लगातार कोसिस गरिरह्यो। यता घुम्यो, उता घुम्यो, यता हान्थ्यो, उता हान्थ्यो, गर्दा गर्दा निकै समय बित्यो। यसो गर्दा गर्दै त्यो दुध ठुलो नौनीको डल्लोमा परिणत भयो। लगातारको उफ्राइले त्यो नौनी साह्रो पनि बन्न पुगेको थियो। त्यसपछि भ्यागुता त्यो नौनीको डल्लोमा टेकेर उफ्रिएर बाहिरियो। यो कथाले हामीलाई अप्ठ्यारो अवस्थामा पनि हार मान्नुहुन्न भन्ने एउटा सन्देश दिन्छ। हेर्नुहोस् त दर्शकहरू, एउटा प्रयास, कोसिस निरन्तर राख्यो भने पक्कै त्यसबाट सफलता अवश्य मिल्छ भन्ने एउटा प्रेरणादायी एउटा यो भ्यागुताको कथा कस्तो लाग्यो तपाईँहरूलाई? यसै गरी अर्को पनि कथा रहेको छ, पाउरोटी बेच्नेको कथा। हामीले जीवनमा कहिले पनि हार मान्नुहुन्न। सफलता प्राप्त गर्नका लागि विभिन्न उपायहरू अपनाउन जरुरी छ। यसको लागि निरन्तरता, सङ्घर्ष भन्ने अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरा हामीलाई थाहा छ। यसै क्रममा हामी पाउरोटी बेच्नेको कथा अब म प्रस्तुत गर्छु। कथा यसरी सुरु हुन्छ। एकजना किसान थियो जसले सधैँ एकजना पाउरोटी बनाउने व्यक्तिलाई 1 पाउन्ड नौनी घिउ बेच्ने गर्थ्यो। एक दिन त्यो पाउरोटी बेच्ने व्यक्तिले किसानले दिएको नौनी 1 पाउन्ड छ कि छैन भनेर हेर्ने विचार गर्यो। त्यसपछि उसले जोखेर हेर्दा त नौनी कम रहेको देख्यो। त्यसपछि उसले त्यो किसानलाई लिएर गाउँको पञ्चायत बोलायो। किसानले ठगेको कुरा गर्यो। गाउँ पञ्चायतले किसानलाई नौनी कसरी जोख्ने गर्छौ भनेर सोध्यो। त्यति बेला किसानले आफूसँग नौनी जोख्ने तराजु नभएको तर स्केल भएको बतायो। स्केल कहाँबाट आयो भन्दा किसानले महिनौ पहिले आफूले उक्त पाउरोटी बेच्ने व्यक्तिसँग 1 पाउन्ड पाउरोटी किनेको र त्यही 1 पाउन्डको आधारमा नै आफूले नौनी बेच्नका लागि स्केल बनाएको बतायो र सजाय पाउने भए पाउरोटी व्यापारीले नै सजाय पाउनुपर्ने बतायो। यसरी पाउरोटी बेच्ने व्यापारीले नै 1 पाउन्ड कम भनेर पाउरोटी दिने गरेको कुराको खुलासा भयो। त्यस्तै हामीले जीवनमा अरूलाई जे दिन्छौँ घुमीफिरी त्यही हामीले पाउँछौँ भन्ने कुरा यो कथाले सिकाउँछ। तसर्थ हामी कहिले पनि अरूको कुभलो चिताउनुहुन्न। अरूको कुभलो चितायो भने आफ्नै हानि हुन्छ, आफ्नै नोक्सान हुन्छ, अथवा अरूलाई गल्ती देख्नुभन्दा अगाडि आफ्नै कमी कमजोरी सुधार गर्नुपर्न जरुरी छ अथवा सुधार गर्नुपर्छ भन्ने एउटा मुख्य सन्देश यसले पनि दिन खोजेको छ। तसर्थ सफलता र जीवनमा सफल व्यक्ति बन्नको लागि धेरै कुराको आवश्यकता पर्छ। हाम्रो हरेक गतिविधि, हाम्रो उद्देश्य, हाम्रो कार्य, हाम्रो कार्यगत शैली र सबैभन्दा ठुलो कुरा त सकारात्मक विचार हुन जरुरी छ। एउटा सकारात्मक र सफल एउटा विचारले नै हामीलाई सफलतातर्फ उन्मुख गराउँछ, सफलताको सिँढीतर्फ उन्मुख गराउँछ। यी तीन प्रेरणादायी कथा तपाईलाई कस्तो लाग्यो? तपाईको अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया कृपया हाम्रो कमेन्ट बक्समा राखिदिनुहोला। हामीले तपाईहरू समक्ष केही सृजनशील र केही प्रेरणादायी सामग्रीहरू प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यस्ता सामग्रीहरू तपाईँले महत्त्वपूर्ण समय दिएर हेरिसके पश्चात कम्तीमा तपाईलाई पनि थोरै कुराको ज्ञान होस्, सानो कुराको तपाईलाई पनि बोध होस्, जसले तपाईको आफ्नो जीवन बदल्नलाई, आफ्नो दैनिकी र आफ्नो सपना र आफ्नो उद्देश्य बदल्नको लागि तपाईलाई थोरै भए पनि यस्ता कुराले अझ प्रेरणा दिलाओस्। तपाईँ व्यवसाय गरिरहनु भएको छ, शैक्षिक उन्नति गर्ने सोचमा हुनुहुन्छ, अथवा कुनै जागिर खाने सपनामा हुनुहुन्छ, अथवा जीवनमा सबैभन्दा एउटा सफल व्यक्ति कसरी बन्ने भन्ने योजनामा हुनुहुन्छ र त्यसको लागि तपाईँ दिन रात पसिना बगाउँदै तपाईँ सङ्घर्ष गरिरहनु भएको छ। तर पनि सोचेअनुसार चाहे अनुसारको सफलता प्राप्त भइरहेको छैन भने कहिलेकाहीँ यी यस्ता प्रेरणादायी कुराले, यस्ता रोचक र प्रेरक प्रसङ्गहरूले पनि थोरै भए पनि एउटा रथको काम गर्नेछ, थोरै भए पनि एउटा शक्ति र ऊर्जाको काम गर्नेछ भन्ने हाम्रो अभिप्राय हो र त्यही उद्देश्यका साथ हामीले यस्ता सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। त्यसैले के कस्तो लाग्छ यहाँको प्रतिक्रिया, सल्लाह सुझाव कृपया राखिदिनुहोला र हामी यस्तै रोचक सामग्रीहरू यहाँहरूमाझ निरन्तर पस्किरहने हाम्रो प्रयास जारी छ र हाम्रा यस्तै सामग्रीहरू हेर्नको लागि कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र तपाईलाई यदि मन परेको छ भने यो भिडियो सक्दो आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोला ताकि लाखौँलाई अझ प्रेरणाको स्रोत बन्न सकोस्, लाखौँलाई एउटा ऊर्जाको यो स्रोत बन्न सकोस्। हाम्रो यही अभिप्राय हो। यतिन्जेलसम्म समय दिएर हेरिदिनु भयो, यहाँहरूको सम्पूर्णको जय होस्। यहाँको हरेक सफलताको कामना गर्दै यहाँलाई धेरै धेरै धन्यवाद। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।